सम्पूर्ण दर्शक श्रोताहरूलाई जय मसीह, नमस्ते अनि न्यानो अभिवादन। आजको यस विशेष अवसरमा इस्टर अर्थात् ह्याप्पी रिजरेक्सन डे भन्न चाहन्छु। फर्स्ट अफ अल तपाईँहरूलाई आजको यस सुन्दर दिनमा हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको उपलक्ष्यमा शुभकामना भन्न चाहन्छु। तपाईँहरू माझमा हामी सधैँ झैँ एउटा नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म आइसा मैनाली, क्यामेरामा माइकल लामा र प्रविधि संयोजक हेमराज राईको साथमा अमेरिकाको न्युयोर्कमा रहेका नेपाली मण्डलीहरू बेथेल नेपाली चर्च र न्युयोर्क प्रेस्बिटेरियन चर्चको आयोजनामा भइरहेको यस इस्टर कार्यक्रमतर्फ हजुरहरूलाई डोर्याउन चाहन्छु। कृपया यस कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुका साथै भरपूर आशिषित पनि हुनुहोला। धन्यवाद।
आजको यस हाम्रो इस्टर सन्डेको सर्भिसमा आउनुभएका सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, बेथेल नेपालीको तर्फबाट तपाईँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको यस हाम्रो फेलोसिपलाई एज अ रेगुलर फेलोसिप जस्तै हामी लिएर जानेछौँ र यस फेलोसिपमा जानुभन्दा पहिला आजको यो सङ्गतिलाई सुरुवात गर्नको निम्ति म आफै यसलाई प्रार्थना गर्नेछु र तपाईँहरू सबैजना मसँग शिर झुकाउनु होला, म यसको अगुवाई गर्नेछु। स्वर्गमा जीवित रहनुहुने परमेश्वर पिता, भक्तिका योग्य प्रभु, हो परमेश्वर पिता, आजको यस इस्टर सन्डे प्रभु, यो सन्डेको दिन प्रभु तपाईँहरूले प्रभु हामी यस बेथेल नेपाली मण्डली, त्यसरी नै न्युयोर्क नेपाली प्रेस्बिटेरियन चर्च, त्यसरी नै हाम्रो पाहुनाहरू साथ प्रभु तपाईँको इस्टर उत्सव मनाउनको निम्ति हामी भेला भएका छौँ प्रभु। हो परमेश्वर पिता, आजको यस दिनबाट नै प्रभु हामीले प्रभु तपाईँले प्रभु हामीलाई पापबाट छुटकारा गर्नुभएको छ प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। यस समय प्रभु, यस भवनमा रहन्जेल प्रभु हामी तपाईँको महिमा गाउनेछौँ प्रभु, तपाईँको स्तुति गर्नेछौँ प्रभु, तपाईँको नाउँलाई उच्चारण गर्नेछौँ प्रभु, तपाईँको उपस्थितिमा प्रभु पवित्र आत्माद्वारा प्रभु हामी गाउनेछौँ, नाच्नेछौँ, रमाउनेछौँ। हो परमेश्वर पिता, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रार्थना गर्दछु प्रभु, जो जति बाटोघाटोमा आउँदै हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले यस ठाउँमा सुरक्षित साथ ल्याइदिनुहोस् प्रभु। हो परमेश्वर पिता, बाँकी समय तपाईँको हातमा राख्दै माग्छु उच्च येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, आजको यस सङ्गतिलाई अगाडि बढाउने क्रममा मलाई एउटा सानो खण्ड पाठ गर्नु मन लाग्यो। मत्ती 28:6, यसलाई म आफै पाठ गर्नेछु। उहाँ त्यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको राखिएको ठाउँ हेर। साँच्चै नै यो भर्स चाहिँ मत्ती 28:6 मा लेखिएछ। परमेश्वर पिता चाहिँ फ्राइडेको समयमा उहाँ क्रुसमा क्रुसिफाई हुनुभएको छ, स्याटरडेसम्म क्रुसमा क्रुसिफाई हुनुभएको छ र त्यसपछि उहाँ चिहानमा गाडिएको छ। आजको सन्डेको झिसमिसै जब बिहानी हुनुभन्दा पहिले झिसमिसै मरियम मग्दलिनी र मरियम उहाँलाई हेर्नु जानुभएको थियो, तर त्यस ठाउँमा परमेश्वर पिता हुनुहुन्न। आज परमेश्वर पिता चाहिँ मृत्युमाथि विजय भइकन उहाँ संसारमा हुनुहुन्छ। साँच्चै नै यही उत्सवमा आज हामी यसरी ख्रीष्टका जनहरू उहाँ बौरी उठ्नु भएको उत्सवमा हामी उहाँलाई जय जयकार गर्नु हामी यसरी भेला भएका छौँ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँको निम्ति हामी भजन कोरसहरू गाउँदै हामी यस सङ्गतिलाई अगाडि बढाउनेछौँ।
तपाईँहरूलाई मैले यहाँबाट हेरिराख्दा देखिरहेको थिएँ, तपाईँहरूले तालमा तालमा ताली बजाउनु भयो। त साँच्चै नै उत्सव चाहिँ त्यो हो कि जस्तो लराक लुरुक होइन, तर तपाईँहरूको इनर्जीका साथ तपाईँहरूले ताली बजाउनु भएको छ। साँच्चै नै जीवित परमेश्वरको उत्सव मनाउन हामी आएका छौँ। हामी यसरी नै परमेश्वरमा रहेर हामी अरू कोरसहरू पनि गाउनेछौँ। भजन 123 गाएर हामी फेरि पनि परमेश्वरको प्रशंसा गर्नेछौँ।
म एउटा प्रश्न सोधेर हजुरहरूलाई आजको यस वर्सिपतर्फ टोल्याउन चाहन्छु। हामीलाई जित्नु कसलाई मनपर्छ? एकचोटि हात उठाइदिनु त, म एकचोटि हात हेर्छु हजुरहरूको। जित्न, विजयी हुन कसलाई मनपर्छ? हामी सबैलाई विनर्स हुन मनपर्छ। Do we like to be winners? के कुरामा जित्ने है? के कुरामा जित्ने त हामी? अनि यो प्रश्न हजुरहरूलाई यो विचार गर्नुहोला। अनि फेरि पनि ह्याप्पी इस्टर, पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। अनि आज यो सुरु गर्नुभन्दा अगाडि म मर्कुसको पुस्तकबाट केही पदहरू हजुरहरूको अगाडि हेर्न चाहन्छु। यहाँ अगाडि पनि छ, मर्कुस 16 अध्यायको 1 देखि 6 सम्म मैले पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, येशूको पुनरुत्थान। सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमी सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढुङ्गा कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनीहरूले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। मैले यतिसम्म मात्रै पढ्न चाहेँ। हामी सबैजना मिलेर एकचोटि यो पदलाई, यो पार्ट मात्रै पढौँ है। उहाँ जीवित भई उठ्नु भएको छ। जीवित। आमेन। साँच्चै हाम्रो प्रभु येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको थियो, टाँगिनु भयो हामी सबै मानव जातिको लागि, अनि उहाँ जीवित भई उठ्नु भएको छ। अनि हामीले भर्खरै पढिसकेका छौँ है। अनि मरियम, सलोमी अनि उहाँहरू चाहिँ त्यो येशू ख्रीष्टलाई राखेको चिहानमा हेर्न जाँदै हुनुहुन्छ कुरा गर्दै। मलाई त कस्तो त्यो चिहान कसले, त्यो ढुङ्गा कसले हटाइदिएला भनेर पो डर लागिरहेछ, टेन्सन भइरहेछ भनेर उहाँहरू कुरा गर्दै जानुभएको छ। उहाँलाई थाहा नै छैन त्यहाँ ढुङ्गा हटाइसकेको छ भनेर, होइन। अनि आज हामी र परमेश्वरको बिचमा जुन त्यो ग्याप थियो, अर्थात् परमेश्वर र मानव जातिको बिचमा भएको त्यो एउटा ग्यापलाई प्रभु येशू ख्रीष्ट आएर त्यो ग्यापलाई फुलफिल गरिसक्नु भएको छ, होइन। अनि आज हामी सजिलै प्रभु येशू ख्रीष्ट कहाँ जान सक्छौँ, हामीलाई त्यो ढुङ्गाले छेकेको छैन। आमेन। अनि आज हामीलाई प्रभुको आराधना गर्न त्यो ढुङ्गाले छेकेको छ त? हामी सबैजना यो समयमा म हजुरलाई खडा हुन आग्रह गर्छु। यदि हजुरहरू सक्नु हुँदैन भने आफ्नो स्थानमा बसेर प्रभुलाई आराधना चढाउन सक्नुहुन्छ। अनि हामी केही वर्सिपका गीतहरू हामी गाउनेछौँ। अनि हामी प्रभु येशू ख्रीष्ट जीवित भई उठ्नु भएको हामी उत्सव मनाउनेछौँ। हामीलाई नाच्नु मन लाग्छ भने हामी नाच्नेछौँ, हामी ताली बजाउनेछौँ, हामी उफ्रनेछौँ, कारण उहाँ त्यहाँ हुनुहुन्न। मान्छेले खोज्दैछ यहाँनिर उहाँलाई चाहिँ चिहानमा खोजिरहेको छ, तर उहाँ चिहानमा हुनुहुन्न। उहाँ जीवित भई उठ्नु भएको छ अनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि हामी जीवित भई उठ्नु भएको परमप्रभुलाई हामी प्रशंसा गर्न तयार छौँ। आमेन। हुन्छ, हामी केही गीतहरू गाउनेछौँ। जिउँदो छ। हामी सबैजना ताली बजाउनेछौँ। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया।
येशू ख्रीष्टमाथि हामीले विजय प्राप्त गरेका छौँ, कारण प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति, अनि अझै पर्सनली हेर्ने हो भने मेरो निम्ति, मेरो पापको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा मरिकन आजको दिनमा उहाँ पुनर्जीवित भई उठ्नु भएको छ। अनि आज मलाई अनि तपाईँलाई विजयी बनाउनको निम्ति, मलाई अनि तपाईँलाई अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट पुनर्जीवित भई उठ्नु भएको छ। हामी यो समयमा उहाँलाई ताली बजाएर उचाल्नेछौँ। हो, हालेलुया। प्रभु तपाईँ प्रभु येशू ख्रीष्टलाई, हो हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ प्रभु साँच्चै प्रभु, हालेलुया। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेहरूको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई जीवन दिनुहुनेछ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू प्रभु हाम्रा प्रभुमा भएको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी भएका छौँ। साँच्चै प्रियहरू, मैले अघि तपाईँलाई एउटा प्रश्न सोध्दै थिएँ, हामी कसलाई विजय हुनु मनपर्छ, हामीलाई कसलाई जित्नु मनपर्छ? अनि साँच्चै प्रभुले मृत्युलाई जित्नु भएको छ। अनि आज म तपाईँलाई यही कुरा रिमाइन्ड गर्न चाहन्छु प्रियहरू, यदि प्रभु येशू ख्रीष्ट तपाईँहरूमा हुनुहुन्छ, तपाईँको हृदयभित्र प्रभु येशू ख्रीष्ट प्रभुको आत्मा हुनुहुन्छ भने साँच्चै हामी विजेताहरूभन्दा पनि बढी छौँ। कारण प्रभु येशू ख्रीष्ट फेरि पनि आजको दिनमा त्यो मृत्युलाई, चिहानको त्यो ढुङ्गाहरूलाई उहाँले हटाएर त्यसमाथि विजयी भइकन आजको दिनमा उहाँ बौरी उठ्नु भएको छ। साँच्चै हालेलुया। साँच्चै यो समयमा म हजुर हरेकलाई एकछिन आँखा बन्द गरेर हाम्रो हरेक परिस्थितिहरूको बारेमा विचार गर्नु म लगाउँदछु यो समयमा, किनभने हामी त्यो मरियम जस्तै छौँ जो चिहानको अगाडि गएर मेरो निम्ति ढुङ्गा कसले हटाइदेला भनेर हामी विचार गर्नेहरू जस्तै छौँ कति समयमा। इभन म आफै पनि म यो समस्यामा छु अनि यो समस्या कसरी हट्ला अनि यहाँबाट म कसरी मुक्त हुन सक्छु, यो कुरा कसरी हटेर जाला भन्ने सोच हामीहरूको जीवनमा हुँदछ। किनभने हामी दिनदिनै हामी जिउनुपर्छ अनि कति अप्ठ्यारा परिस्थितिहरू, कठिनाइहरू भएर हामी पनि जानुपर्छ। तर आज तपाईँहरूलाई यही आशा छ प्रियहरू, परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमा हाम्रो आशा छ र हामीलाई कुनै पनि कुराले अनि आज हामीलाई निराशा नबनाओस् प्रियहरू, कारण येशू जिउँदो हुनुहुन्छ अनि आज हाम्रो माझमा उहाँ खडा हुनुहुन्छ, उहाँ हाम्रो माझमा खडा हुनुहुन्छ अनि हामीलाई कुनै पनि कुराको डर छैन। हालेलुया, हालेलुया। आमेन। साँच्चै प्रभु हाम्रो माझमा खडा हुनुहुन्छ।
छौँ। तपाईँ जीवित परमेश्वरलाई हामी यो समयमा जसरी हामीले आराधनाहरू गरेका छौँ प्रभु, साँच्चै तपाईँ प्रभु यसमा विराजमान हुनुभएको छ प्रभु। हाम्रा हरेक सङ्गीतहरूबाट, हाम्रा स्वरहरूबाट, हाम्रा गीतहरूबाट तपाईँलाई मात्र महिमा पुगेको छ प्रभु। कारण तपाईँ प्रभु सारा आदर अनि महिमा अनि भक्तिका योग्यको प्रभु तपाईँ मात्र हुनुहुन्छ। तपाईँ जिउँदो प्रभु येशू ख्रीष्टलाई, तपाईँ जिउँदो परमेश्वरलाई हामी यो समयमा आराधना गर्दछौँ प्रभु। धन्यवाद तपाईँलाई। हामी यो सेवाको बाँकी रहल भाग हजुरको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद। साँच्चै नै म धन्यवादी छु। हामी धन्यवादी हुनुपर्छ परमेश्वरलाई र हामी धन्यवाद दिनुपर्दछ हाम्रो क्वायर टिमलाई। साँच्चै नै उहाँहरूले हाम्रो माझमा साँच्चै नै स्पर्श कोरसहरू गाएर परमेश्वर र हाम्रो सम्बन्धलाई धेरै नजिकतामा पुर्याउनको निम्ति एज अ भर्याङको रूपमा उहाँहरूले हामीलाई बनाउनु भयो, त्यसको निम्ति धन्यवाद।
प्रभु त ज्ञान बुद्धि विवेक दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
Me this I know, for the Bible tells me so. Little ones to him belong. They are weak, but he is strong. Yes, Jesus loves me. Yes, Jesus loves me. Yes, Jesus loves me. The Bible tells me so. Jesus loves me, he who died, heaven's gate to open wide. He will wash away my sin. Let his little child come in. Yes, Jesus loves me. Yes, Jesus loves me. Yes, Jesus loves me. The Bible tells me so. Yes, Jesus loves me. Yes, Jesus loves me. Yes, Jesus loves me. The Bible tells me so.
सबैजनाले तपाईँहरू नयाँ पाहुनाहरू र हामी सबैजनालाई एकसाथ तालीका साथ हामी स्वागत गर्दछौँ।
बिन्ती प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरको ती घायल पवित्र हातहरूले त्यो छोरीलाई छुइकन प्रभु तपाईँ परमेश्वरले चङ्गाई दिनुभएको होस्। अनि तपाईँ परमेश्वर येशूको नाममा त्यो छोरी चङ्गाई भएको घोषणा हामी यहीँबाट गर्न चाहन्छौँ परमेश्वर येशू प्रभु। जुन एउटा मर्जिङको लागि हामीले प्रोसेसहरू तयारी गरिरहँदा उहाँहरूमा हुने खालको डर, त्रास अनि खुल्दुली हरेक कुराहरूमा प्रभु तपाईँ परमेश्वरले ढाडस दिइकन प्रभु तयारी गराउनु भएको होस्। अनि तपाईँ परमेश्वरले इच्छा गरिदिनु भएको होस्। अनि हाम्रो यो मण्डली एकदमै धेरै ठुलो भइकन प्रभु तपाईँ परमेश्वरको महिमा र सेवाका प्रशंसाका ठुला ठुला सेवाकाईहरू हामीबाट हुन छोराको माध्यमबाट अनि त्यो छोराको ओठ जिब्रोहरूबाट तपाईँ बोलिनु भएको होस्। तपाईँका जीवित वचनहरू निक्लिएका हुन्, जीवित वचनहरूले हामी हरेकको हृदय छोएको होस्। अनि हामी जसरी यो मण्डलीमा अघि आएका थियौँ त्यसरी होइन, तर एउटा नयाँ जोस, जाँगर, उमङ्ग र तपाईँ परमेश्वरको निम्ति हामीले केही गर्न सक्ने एउटा अठोट लिएर आज हामी यस मण्डलीबाट हामी फर्कन सकेको छौँ। परमेश्वर येशू प्रभु, हामी तपाईँलाई सबै कुराका लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, माग्छौँ आशिष तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। सबैलाई फेरि पनि जय मसीह।
आज मलाई फेरि अर्को एकपल्ट यो हाम्रो प्रभु पुनरुत्थान हुनुभएको विशेष दिनमा तपाईँहरूको माझमा फेरि परमेश्वरको जीवित वचन लिएर यसरी आउने मौका दिने परमेश्वरलाई धन्यवाद चढाउँछु। अनि यो मौका दिने बेथेल नेपाली चर्चको सम्पूर्ण परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि आज हामी भजनहरू गाउँदै थियौँ। धेरै हामीले प्रभु येशू ख्रीष्टको मृत्यु र अनि उहाँ बौरी उठ्नुभएको पुनरुत्थानलाई लिएर धेरै भजनहरू हामीले गायौँ। ती भजनहरूद्वारा हामी धेरै आशिषित भइसकेको छौँ। म सबै भजन टोलीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सञ्चालक हाम्रो डिकनज्यूलाई धन्यवाद दिन चाहन्छु। प्रार्थना गर्ने डिकनज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी यो समय परमेश्वरको वचन हेर्ने क्रममा आज यूहन्नाको पुस्तकबाट परमेश्वरको वचन हेर्नेछौँ। यूहन्ना 20 अध्यायको 19 देखि 22 पद म पढिदिन्छु तपाईँहरू सबैको निम्ति। यसरी लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनु भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लियो। आमेन। हाम्रो क्रिस्चियनिटीको चाहिँ मेरुदण्ड भनेर क्रुस र येशू ख्रीष्टको पुनरुत्थानलाई चाहिँ त्यसरी लिइन्छ। यो चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थान भनेको हामीहरूको निम्ति त्योभन्दा ठुलो शक्ति छैन। आजसम्म क्रिस्चियनिटी संसारमा यति धेरै ठुलो सतावट, यति धेरै ठुलो अत्याचार र त्यसै गरेर यति धेरै ठुलो शासनहरू भोगेर पनि जस्तोसुकै अवस्थामा यसरी अगाडि बढेर आउन सक्नुको पछाडि चाहिँ हामीहरूको निम्ति चाहिँ क्रुस मात्रै होइन, कष्ट मात्रै होइन, परमेश्वरले हाम्रो निम्ति चाहिँ पुनरुत्थान भन्ने कुरा पनि प्रष्टसँग देखाइदिनु भएको कारणले आज हाम्रो आशा पुनरुत्थानमा भएको कारणले त्यो कुरा सम्भव भइराखेको छ भन्न खोजेको। त्यसकारण क्रुस बिनाको क्रिस्चियनिटी सम्भव छैन। क्रुस बिनाको पुनरुत्थान र पुनरुत्थान बिनाको क्रिस्चियनिटी चाहिँ हामीले कल्पना पनि गर्न नसक्ने त्यस्तो विषय हो। त्यसकारण हामीहरूको चाहिँ जहिले पनि स्टार्टिङ लाइन, हामीले सुरुवात गर्ने ठाउँ चाहिँ क्रुस, कलवरी क्रुस हो भनेदेखि हाम्रो एन्डिङ चाहिँ फेरि त्यो होइन। हाम्रो एन्डिङ चाहिँ जहिले पनि फिनिस लाइन चाहिँ हाम्रो जुन पुनरुत्थान प्रभुले हाम्रो निम्ति तयारी गरेर राख्नुभएको छ, हाम्रो सधैँभरि एन्डिङ लाइन चाहिँ त्यो होस्, त्यो हाम्रो गन्तव्य होस्। त्यसमा हेरेर हामी हिँड्छौँ भनेदेखि प्रभुले हामीलाई हर परिस्थितिमा विजय दिनुहुन्छ र हाम्रो चाहिँ विश्वास जहिले पनि स्वस्थ भएको हुन्छ। हुन त येशू ख्रीष्टको क्रुसमा मृत्यु हुनुभन्दा अगाडि पनि क्रुसमा अरू मान्छे पनि नमरेको होइन, धेरै मान्छेहरू त्यो क्रुसमा झुन्डिएर मरेको थिए। यो क्रुसमा मानिसहरूलाई झुन्ड्याएर मार्ने भन्ने यो प्रचलन चाहिँ रोमीहरूको चाहिँ उनीहरूको साम्राज्यमा जो व्यक्तिले उनीहरूको साम्राज्यको विरुद्धमा उठ्छ, आवाज उठाउँछ, त्यो मानिसहरूलाई चाहिँ सबैभन्दा क्रूर तरिकाले शासन दिएर मार्ने त्यस्तो सजाय चाहिँ क्रुसको मृत्यु थियो। त्यसकारण धेरै मानिसहरूले क्रुसमा मरेको छन्। हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरिको समयमा हेर्दाखेरि पनि त्यहाँ पनि दुईजनासँगै झुन्डिराखेको थिए क्रुसमा। तर जब हाम्रो प्रभु येशू ख्रीष्टले त्यो क्रुसमा झुन्डिनु भयो, त्योभन्दा अगाडिसम्म चाहिँ त्यो क्रुसमा जो व्यक्तिहरू झुन्डिन्छन् त्यो क्रुसलाई कसरी लिइन्थ्यो त भन्दाखेरि क्रुस चाहिँ एउटा श्रापको विषय भनेर मान्छेहरूले सोध्थे। कुनै पनि मान्छे क्रुसमा झुन्डेर मारेर त्यसलाई भन्दाखेरि त्यो कुरालाई चाहिँ एकदमै श्रापित मृत्यु भनेर मानिसहरू त्यसरी सम्झना पनि गर्न रुचाउँदैन थिए भनेदेखि जब हाम्रो प्रभु येशू ख्रीष्ट त्यो क्रुसमा बलिदान भएर उहाँको रगत त्यहाँबाट बग्यो, त्यो क्रुसमा प्रभु येशू ख्रीष्टको रगत बगेपछि त्यो क्रुस कसरी बदल्यो त भन्दाखेरि आज मानिसहरूले सबैले आफ्नो घरको गारोहरूमा राखेर, भित्ताहरूमा राखेर सजाउने, त्यसै गरेर आफ्नो गलामा लकेटहरू बनाएर त्यसलाई एउटा गहनाको रूपमा गर्वसाथ लगाएर हिँड्ने त्यस्तो एउटा चाहिँ गहनाको रूपमा बदल्यो भन्न खोजेको। म चाहिँ आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो हृदयभित्र प्रभु येशू ख्रीष्टको रगत बगेर गएको छ। त्यसकारण हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टको त्यो पवित्र रगत बगेर गएको कारणले आज हाम्रो जीवन कस्तो छ थाहा छैन, हामी कस्तो परिस्थिति भएर हामी आयौँ थाहा छैन, तर जब त्यो रगत हाम्रो हृदयबाट बगेर गयो, आज हाम्रो जीवनलाई चाहिँ परमेश्वरले त्यस्तै गरेर श्रापित होइन कि श्रापित जीवन हामीले जिएर आएको छ भने नि त्यसलाई चाहिँ परमेश्वरले एउटा आशिषमा बदल्नु भएको छ। र त्यस कारण हाम्रो जीवनलाई उहाँले त्यो ख्रीष्टको रगत बगेर गएको कारणले आज हाम्रो सबै कष्ट पीडाहरू, हामीले भोगेका हाम्रो सबै घाउ चोटहरू सबै कुरालाई चाहिँ परमेश्वरले एउटा गहना बनाएर उहाँको महिमाको निम्ति चलाउनको निम्ति भनेर त्यसरी आज गहना बनाइदिनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई यो समय स्मरण गराउन चाहन्छु। र यो ठाउँमा म आग्रह पनि गर्छु, तपाईँहरू कोही पनि तपाईँहरू कस्तो पीडा र व्यथा बोकेर बस्नुभएको छ, तपाईँहरूको हृदय, तपाईँहरूको मन टुटेको छ अथवा चाहिँ भाँचिएको छ, कस्तो अवस्था छ मलाई थाहा छैन। तर आज हाम्रो प्रभु येशू ख्रीष्टको त्यो जुन क्रुसको बलिदान भन्ने त्यो बलिदान छ, मृत्यु छ, त्यस ठाउँमा चाहिँ तपाईँ हाम्रो सबै समस्याको समाधान त्यहाँ छ। बाइबलले तपाईँ हामीलाई त्यो प्रतिज्ञा गरेको छ। इसाया 53 अध्यायको हामीले 4 देखि 6 पदमा हेऱ्यौँ भने कस्तो वचन लेखिराखेको छ भन्दाखेरि, आज तपाईँ हामी अरू पीडित बन्नु पर्दैन, तपाईँ हामी अरू घायल भएर तपाईँ हामी चाहिँ अरू हाम्रो चोट पीडाभित्र चाहिँ पिल्सेर बस्नुपर्ने आवश्यकता छैन। त्यहाँ कसरी लेखिएको छ भन्दाखेरि, निश्चय नै उसले हाम्रो दुर्बलताहरू भोग्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र उहाँबाट चाहिँ अन्यायमा परेको हामीले देख्यौँ भनेको छ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो भनेको छ। र उसले खाएको कोर्राको चोटले हामी निको भयौँ अनि हामी सबै भेडा झैँ बरालिएका थियौँ, हामी सबै आफ्नो मार्गतिर लागेको थियौँ, तर परमप्रभुले हामी सबैको अधर्म उहाँमा हालिदिनु भयो भनेर त्यसरी भनिएको छ। उहाँले हाम्रो सबै दुर्बलताहरू बोक्नुभयो, हाम्रो सबै कमजोरीहरू बोक्नु भएको छ। उहाँले खानुभएको त्यो कोर्रा, उहाँले भोग्नुभएको सबै कष्टहरू चाहिँ के भनिएको छ त भन्दाखेरि सबै हाम्रो कारणले, ऊ चाहिँ हाम्रो कारणले ऊ क्रुसमा बलिदान भयो भनेर भनेको छ। त्यसकारण आज हामी सबैको ती दुःख, कष्ट, पीडा, कमजोरी, हामीले भोग्नुपर्ने श्राप र हामीले मर्नुपर्ने त्यो मृत्यु समेत ख्रीष्टले चाहिँ सबै उठाएर मरिसक्नु भएको छ। त्यसकारण आज तपाईँ हामी सबै स्वतन्त्र हुने, निको हुने, चङ्गाई हुने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि फेरि हामीले इसाया 53 अध्यायमा उहाँ हाम्रो निम्ति, हाम्रो बदली मर्न भयो मात्रै भनेर लेखेको छैन। फेरि हामीले त्यही इसाया 53 अध्यायको 11 पदमा हेर्दाखेरि चाहिँ उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ भनेर त्यसरी उहाँको चाहिँ मृत्युपछि हुने पुनरुत्थानको कुरा समेत त्यो ठाउँमा लेखेको छ। जीवनको ज्योति उसले देख्नेछ। कष्ट भोगेर, पीडा भोगेर मृत्यु मात्रै उहाँले मृत्यु मात्रै मर्ने होइन कि त्यो मृत्युको शक्तिलाई फेरि पुरै चकनाचुर पारेर जीवनको ज्योति उसले देख्नेछ भनेर भनिएको छ। हामीले सुसमाचारको किताबहरू हेऱ्यो भनेदेखि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको समयमा त्यो चिहानमा एउटा चाहिँ जीवनको ज्योति चम्क्यो भनेको छ। आज त्यही जीवनको ज्योति भन्न खोजेको यो कुनै अरू कुराको ज्योति नभइकन त्यो चाहिँ यूहन्ना 1 अध्यायको 4 र 5 मा भने जस्तै त्यो ज्योति चाहिँ येशू ख्रीष्टको जुन जीवनको ज्योति थियो त्यो चिहानमा चम्किँदाखेरि त्यो चिहानले उहाँलाई रोक्न सकेन। त्यो मृत्युको सबै शक्तिलाई उहाँले चकनाचुर पारेर त्यसरी चाहिँ निस्किनु भयो। यो कुरा इसायाले फेरि 25 अध्यायको 8 पदमा फेरि कसरी चाहिँ हाम्रो निम्ति मर्ने त्यो मेसिया उहाँको बारेमा लेखेको छ त भन्दाखेरि उसले मृत्युलाई सदाको निम्ति निल्नेछ भनेर फेरि त्यसरी पनि त्यो ठाउँमा भविष्यवाणी गरिएको छ। हामीले आदमदेखि येशू ख्रीष्टसम्म कयौँ मानिसहरू आए, उनीहरू मरे गए, तर सबैलाई हामीले हेर्दाखेरि जतिसुकै ती व्यक्तिहरू महान व्यक्तिहरू जन्मुन्, जतिसुकै प्रतिष्ठित व्यक्तिहरू जन्मुन्, जतिसुकै ठुलो ठुलो चिन्ह र चमत्कार गर्ने व्यक्तिहरू आए तापनि ती सबैलाई मृत्युले निलेको छ। आदमदेखि येशू ख्रीष्टसम्म सबै मृत्युले निल्यो भनेदेखि आज त्यो प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नु भएपछि उसले मृत्युलाई निल्नेछ। येशू ख्रीष्ट चाहिँ मृत्युमाथि विजय भएर उठ्नुभएको एकमात्र हाम्रो प्रभु हुनुहुन्छ। उहाँले त्यो मृत्युलाई सदाको निम्ति परास्त गरिदिनु भएको छ। त्यसकारण पहिलो कोरिन्थीको 15 अध्यायको 55 पदमा हेर्दाखेरि हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ भनेर त्यसरी आज तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले त्यो मृत्युलाई सदाको निम्ति हराइसक्नुभयो, सदाको निम्ति त्यसलाई चाहिँ त्यसको खिल निकालिदिइसक्नु भएको कारणले आज तेरो विजय कहाँ, तेरो खिल कहाँ भनेर चाहिँ त्यसरी भनिएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट किन चाहिँ त्यसरी पुनरुत्थान हुनुभयो त भन्दाखेरि उहाँ पुनरुत्थान हुनुभएको कारण चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण हो। यो कुरा हामीले रोमी 1 अध्यायको 4 पदमा हेर्दाखेरि त्यो कुरा लेखेको हामी पाउँछौँ। उहाँ पुनरुत्थान हुनुभएर आफूलाई चाहिँ परमेश्वरको पुत्र ठहराउनु भयो भनेर त्यसरी लेखिएको छ। त्यो मृत्युमाथि बौरेर उठेर उहाँले आफूलाई परमेश्वरको पुत्र ठहराउनु भयो भनेको के त भन्दाखेरि आज।
परमेश्वरको पुत्र भनेको चाहिँ हामीले विश्वास गरेको त्रिएक परमेश्वरमध्ये पुत्र भनेको चाहिँ उहाँ पुत्र परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई मृत्युबाट बिउँतेर आएर चाहिँ परमेश्वरको पुत्र ठहराउनु भयो भनेको आज उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुराको चाहिँ त्यो प्रमाण हो। र अनि त्यो परमेश्वर रहनुभएको प्रभु येशू ख्रीष्ट आज हामीले भर्खर पढेको अध्यायमा हेर्दाखेरि चाहिँ पुनरुत्थान भएर चेलाहरूको अगाडि आउनुभयो। उहाँ चेलाहरूको अगाडि आउँदाखेरि ती चेलाहरूको अवस्था आज कसरी लेखिराखेको छ त भन्दाखेरि म 19 पद पढ्छु। त्यही दिन हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति भनेर त्यसरी लेखेको छ। आज त्यो मृत्युमाथि विजय भएर पुनरुत्थान भएर आउनुभएको प्रभु जब चेलाहरूको अगाडि आउँदाखेरि ती चेलाहरूको बारेमा के लेखेको छ त भन्दाखेरि उनीहरू सबै ढोकाहरू बन्द गरेर भित्र बसेको थिए भनेको छ। ढोकाहरू त्यो उनीहरू बसेको त्यो घरमा कतिवटा ढोका थियो, कतिवटा झ्याल थियो होला, ती सबै बन्द गरेर उनीहरू चाहिँ भित्र बसिराखेको छन्। त्यो भित्र बस्नुको कारण चाहिँ के भनेको छ त भन्दा यहुदीहरूको डरले गर्दाखेरि भनेको छ। उनीहरूलाई एक प्रकारको डरले समातेको छ। त्यो डरको कारणले गर्दाखेरि उनीहरू सबै ढोका बन्द गरेर बसिराखेको छन्। हेर्नुहोस्, आज डर कसैसँग छ भनेदेखि हामीसँग जब डर छ भनेको मतलब के त भन्दाखेरि हामीमा शान्ति छैन भन्न खोजेको। हामीमा डर छ भनेको कारण के त भन्दाखेरि हामी चाहिँ आफूलाई सुरक्षित महसुस गरिराखेको छैनौँ भन्न खोजेको। जब हामीमा अशान्ति हुन्छ, जब हामी चाहिँ असुरक्षित हुन्छौँ, त्यसपछि हामी भित्र आउने कुरा चाहिँ डर हो। आज यी चेलाहरू त्यसरी डरले गर्दाखेरि सबै घरको ढोकाहरू, झ्यालहरू सबै बन्द गरेर त्यसरी बसिराखेको छन्। तर आज यो ठाउँबाट तपाईँ हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि आज परमेश्वरले हामीलाई कुन कुरा यो ठाउँबाट प्रकाश गर्न खोज्दै हुनुहुन्छ भने हामीले जतिसुकै घरमा बलियो झ्याल ढोका बनाएर त्यसलाई बन्द गरेर बसे पनि हामीभित्र जुन एउटा हामीलाई चाहिने शान्ति छ, जुन सुरक्षा हामीलाई चाहिन्छ, त्यो चाहिँ त्यो जतिसुकै झ्याल बन्द गरेर बसे पनि, जतिसुकै झ्यालहरू बलियो बनाएर त्यो ठाउँमा हामीले आफूलाई बन्द गरेर भित्र राखे तापनि त्यो चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ आज तपाईँ हामीलाई सबैभन्दा पहिलो यो ठाउँबाट दिएको वचन भनेर म भन्न चाहन्छु। आज संसारको मान्छेहरू हेऱ्यो भनेदेखि सबै हामी यही अमेरिकासम्म आइपुगेको कारण पनि हाम्रो जीवनलाई सुरक्षित बनाउँ, हाम्रो जीवन चाहिँ एउटा शान्तिपूर्ण रूपले हामीले जिउन सक्नु, ती उद्देश्यहरू छन् नि। त्यसमा हामीले आफूलाई सुरक्षित र आफूलाई शान्तिमा जिउनको लागि हामीले जे जस्तो विधिहरू हामीले अपनाउँछौँ, आज ती कुरा केही हदसम्म तपाईँ हाम्रो निम्ति सहयोगी बन्ला, तर त्यो चाहिँ साँचो तपाईँ हामीलाई शान्ति दिने विषय चाहिँ होइन भन्ने कुरा यो ठाउँबाट सबैभन्दा पहिला तपाईँ हामीले बुझ्न सकिन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ आज तिनीहरूको ती डर त्रासले भित्र त्यसरी लुकेर झ्याल ढोका बन्द गरेर बसेको तिनीहरूकहाँ उनीहरूको आवश्यकता के हो, उनीहरूलाई नभई नहुने कुरा के हो, त्यो कुरा बुझेर उहाँ चाहिँ आउने बित्तिकै सबैभन्दा पहिला के कुरा भन्नुभयो त भन्दा तिमीहरूलाई शान्ति भनेर त्यसरी शान्ति भन्दै आउनुभएको छ। आज हामी सोध्छौँ हाम्रो निम्ति, हामीलाई सुरक्षित बनाउनको निम्ति विभिन्न सांसारिक भौतिक कुराहरू पनि छ, हामीलाई ती कुराहरू आवश्यक छ। तर आज साँचो शान्ति चाहिँ कहाँबाट आउँछ भनेर यो ठाउँमा हामी देख्छौँ त भन्दाखेरि यो शान्ति भन्ने जुन शब्द छ यसलाई हिब्रू भाषामा स्यालोम भनिएको छ। स्यालोम यसलाई फेरि हाम्रो ग्रिक भाषामा हेऱ्यो भने नयाँ नियम ग्रिकमा लेखेको कारणले ग्रिक शब्द एरेनी भन्ने शब्द प्रयोग गरेको छ। यसको अर्थ चाहिँ के त भन्दाखेरि यो एरेनी भन्ने शब्द चाहिँ यसले कस्तो कुरालाई देखाउँछ, कस्तो कुरालाई चाहिँ पुष्टि गर्न खोज्छ त भन्दाखेरि एउटा कुनै चिज अर्को कुनै चिजसँग चाहिँ जोडिएर कनेक्सन भएर बसेको अवस्थामा जे कुरा त्यहाँबाट चाहिँ निस्किन्छ एउटा फ्रुटको रूपमा, जुन ठाउँमा एउटा कुनै कुराको चाहिँ प्रकटीकरण हुन्छ त्यसलाई चाहिँ एरेनी अर्थात् शान्ति भन्ने शब्दबाट चाहिँ त्यसरी अर्थ लगाएको हामी पाउँछौँ। अझ भन्दाखेरि अहिले हाम्रो यहाँ यो बत्ती छ नि, यो बत्ती बलेर हाम्रो माझमा एउटा उज्यालो प्रकट भइराखेको छ। हामीले यो बत्तीलाई मात्रै हेऱ्यौँ भनेदेखि बत्तीको उज्यालो यो ठाउँबाट प्रकट भएको छ, तर अहिले यो एरेनी शान्ति, प्रभुले आएर तिमीहरूलाई शान्ति भन्दाखेरिको त्यहाँको अर्थ चाहिँ के त भन्दाखेरि यो बत्ती त्यत्तिकै यहाँ आएर उज्यालो भएको छैन कि यसबाट एउटा चाहिँ लाइन कुनै ठाउँमा गएर यहीँ बिल्डिङको कुनै एउटा मेन ठाउँमा गएर जोडेको होला, त्यहाँबाट फेरि त्यो बिल्डिङबाट पनि अर्को ठाउँमा गएर जोडिराखेको छ, त्यहाँबाट फेरि अर्को ठाउँमा गर्दै अन्तमा कुनै एउटा चाहिँ यो विद्युत निस्किने कुनै एउटा चाहिँ स्रोतमा गएर चाहिँ कनेक्सन भएर बसेको छ भन्नु खोजेको। त्यहाँबाट अनि बल्ल यो कनेक्सन भएर बसेको कारणले आज यो ठाउँमा उज्यालो प्रकट भइराखेको।
छ। हामीले त्यसलाई प्रयोग गरेर विभिन्न कुराहरूको चाहिँ हामीले सुविधा लिइराखेको छौँ। आज प्रभुले यो ठाउँमा आएर तिमीहरूलाई शान्ति भन्दाखेरिको एरेनीको अर्थ चाहिँ यस्तो छ, हामीलाई अरू हामीले झ्याल बनाएर ढोका बनाएर हामीले अरू अरू कुराबाट आफूलाई शान्ति, आफ्नो डरबाट चाहिँ हामी मुक्त हुन सक्ने होइन कि आज हाम्रो साँचो शान्तिको स्रोत चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। र आज हामी मानव जाति सबै परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यो सम्बन्ध सबै भत्काभङ्ग भएर त्यसरी परमेश्वरबाट अलग भएर रहेको त्यो अवस्थामा हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ आज परमेश्वर र मान्छेको जुन भत्किएको त्यो बिचको चाहिँ खाडल छ त्यसलाई पूर्णको निम्ति उहाँ चाहिँ साँचो शान्तिको राजकुमार भएर आउनुभएको छ भन्न खोजेको। अनि उहाँले आएर आज तपाईँ हामीलाई साँचो शान्ति चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग जब चाहिँ जोडेर रहन्छ, जब हामी परमेश्वरको चाहिँ उपस्थिति अगाडि चाहिँ जिउन थाल्छौँ त्यतिखेर चाहिँ साँचो शान्ति आउँछ भनेर यो ठाउँमा देखाइएको छ। अनि त्यसपछि अर्को यो ठाउँबाट हामीले सम्झना गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि आज येशू ख्रीष्ट त्यो चेलाहरूको बिचमा आउँदाखेरि कसरी आउनुभयो त भन्दाखेरि आएर ढोका खोल भनेर आउनुभएको छैन, मलाई भित्र आउनको निम्ति बाटो देऊ भनेर त्यसरी आउनुभएको पनि छैन। उनीहरू बन्दाबन्दी त्यसरी बसिराखेको छन्, तर त्यो ठाउँमा हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ त्यत्तिकै उहाँलाई कुनै बाटो चाहिएन, उहाँ चाहिँ त्यो उनीहरू बसेको ठाउँमा चाहिँ त्यत्तिकै प्रकट हुनुभएको छ। आज यसलाई चाहिँ पुनरुत्थानको महिमामय शरीर भनेर भनिन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ त्यो ठाउँमा आउनलाई उहाँलाई किन बाटो चाहिएन त भन्दाखेरि उहाँ स्वयं बाटो हुनुहुन्छ भन्न खोजेको। उहाँलाई आउनको निम्ति बाटोको आवश्यकता छैन। उहाँलाई चियानमा राखेको अवस्थामा पनि हेर्दाखेरि चियानमा लगेर राखियो, राखेपछि उहाँले अगाडि नै अगमबाणी गर्नुभएको थियो कि तिमीहरूले पर्खेर बसेको मेसिया मै हुँ भनेर आफ्नो बारेमा उहाँले मेसिया दाबी गर्दै अनि त्यो मेसियाले चाहिँ जसरी मृत्युमाथि विजय भएर उठ्न पर्ने भविष्यवाणीहरू छन्, भजन सङ्ग्रह 16 अध्यायको 10 पदको वचन भयो। त्यसै गरी इसाया 25 अध्यायको 8 पदमा भएको वचनलाई लिएर उहाँले चाहिँ विभिन्न पटक चाहिँ अब दाबी कसरी गर्नुभयो त भन्दाखेरि पहिले इन्डाइरेक्ट रूपले दाबी गर्नुभयो, मानिसको पुत्र योना जस्तै गरेर 3 दिन 3 रात माछाको पेटभित्र जसरी ऊ बस्यो त्यसै गरेर मानिसको पुत्र पनि जमिन मुनि रहनेछ भनेर चाहिँ त्यसरी इन्डाइरेक्ट रूपले भन्नुभयो भनेदेखि कहिले आएर उहाँले यो मन्दिर भत्काउ तेस्रो दिनमा म फेरि खडा गर्छु भनेर त्यसरी इन्डाइरेक्ट रूपले भन्नुभयो भनेदेखि जब उहाँ चाहिँ यरूशलेममा अब चाहिँ उहाँको समय आयो, उहाँ मर्ने समय आएपछि यरूशलेम जाने बेलामा चाहिँ उहाँले आफ्नो बारेमा चाहिँ सिधै अब चाहिँ के भन्न थाल्नुभयो त भने मानिसको पुत्र अब यरूशलेमतिर जानेछ, उसलाई प्रधान पुजारीहरूले, शास्त्रीहरूले, धर्मगुरुहरूले उसलाई समाउनेछन्, उसलाई विभिन्न सजायहरू दिनेछन्, उसलाई सताउनेछन् र उसलाई क्रुसमा मारिनेछ अनि ऊ त्यो मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नेछ भनेर त्यसरी अनि त सिधै भन्न थाल्नु भएपछि अनि यी शास्त्री फारिसीहरू प्रधान पुजारीहरू जस जसले येशूलाई समातेको थिए अनि येशूलाई क्रुसमा मारिसकेपछि उनीहरूले त्यो कुरालाई लिएर अब यो उसले मर्नुभन्दा अगाडि म चाहिँ तेस्रो दिनमा बिउँतेछु भनेको छ, त्यसकारण यो लासलाई चाहिँ हामीले एकदमै राम्रो प्रकारले सुरक्षित गरेनौँ भनेदेखि त्यो लास हरायो भने फेरि उसको पछि लाग्ने चेलाहरूले चाहिँ ल ऊ चाहिँ पुनरुत्थान भएर उठेर हिँड्यो भनेर त्यसरी फेरि अर्को हल्ला फिजाउलान् भनेर त्यो ठाउँमा यति ठुलो सुरक्षा गरेर राखेको थियो। त्यो च्यानमा लगभग कर्फ्यू लगाएर त्यसरी कोही मान्छे जान नसक्ने गरेर त्यसरी राखेको थियो। तर जब उहाँको अघि हामीले भजन गायौँ, मारिनु भई चियानभित्र अन्धकार पनि सुत्नुभयो, महिमाको त्यो दिनमा मृत्युलाई जिती उठ्नुभयो भनेर अघि हामीले भजन गायौँ। उहाँ चाहिँ जब उहाँको समय आयो उहाँ चाहिँ कसरी उठ्नुभयो त भन्दाखेरि हामी त्यो बाइबलको घटनामा राम्रोसँग हामीले ध्यान दिएर हेऱ्यौँ भनेदेखि त्यो स्त्रीहरू बिहान गए, उनीहरू द्रव्यहरू लिएर त्यो लासमा सुगन्धित द्रव्य लगाउनु भनेर उनीहरू जाने क्रममा उनीहरू बाटोमा त्यो ढुङ्गा कसले हटाइदिएला उनीहरू सोध्दै त्यो बिचमा चिन्ता गर्दै उनीहरू गइराखेको थिए, कसले हटाउला त्यो ढुङ्गा, त्यति अजङ्गको ढुङ्गा त्यो ठाउँमा राखेको छ भन्दै जाने क्रममा अनि उनीहरू चियानमा जब पुगेको छन्, पुग्दाखेरि स्वर्गदूतहरूले आएर त्यो ढुङ्गा हटाइदिए भनेर भनेको छ। त्यो ढुङ्गा हटाएको येशूलाई उनीहरूले स्वर्गदूतहरूले आएर ढुङ्गा हटाएर निस्किनुहोस् भनेर त्यसरी निस्केको होइन प्रिय विश्वासीहरू। त्यहाँ के भएको छ त भन्दाखेरि येशू चाहिँ जब उहाँको महिमाको समय आयो, उहाँलाई त्यो जसरी आज चेलाहरूको बिचमा उहाँ ढोकाविहीन, ढोकै नभएको ठाउँमा, बाटै नभएको ठाउँमा उहाँ चाहिँ बाटो हुनुभएको कारणले स्वयं त्यो ठाउँमा आउन सक्नुभएको जस्तै गरेर उहाँ चाहिँ महिमामय शरीरमा बदलिनु भएको थियो त्यतिखेर। र त्यो ढुङ्गा खोल्न पर्ने आवश्यकता छैन, उहाँ चाहिँ त्यत्तिकै चिहान बन्दको बन्दै छ, त्यो ठाउँबाट लास निस्किनु भएको छ। त्यसरी ती स्त्रीहरू त त्यो ठाउँमा पुगिसकेपछि स्वर्गदूतहरू आएर हेर उहाँ यहाँ हुनुहुन्न भनेर उनीहरूलाई खालि कन्फर्मेसन गराइदिएको मात्रै हो। उहाँ चाहिँ बौरेर उठिसक्नु भएको छ, उहाँ गइसक्नु भएको छ, उहाँलाई ढुङ्गा हटाएर निकाल्नुपर्ने प्रभु होइन। आज यो ठाउँमा आउँदाखेरि प्रभु त्यसरी नै महिमामय शरीर लिएर सबै बन्दाबन्दी भएको ठाउँमा त्यसरी आउनुभयो भन्न खोजेको। आज न्युयोर्क नेपाली प्रेस्बिटेरियन चर्चको परमेश्वरको जनहरू र हाम्रो बेथेल नेपाली चर्चको परमेश्वरको जनहरू, यहाँबाट आज हामीले एउटा कुरालाई विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि आज हामी कस्तो प्रकारको अवस्थामा हामी छौँ, हामी कस्तो कष्ट भोगिराखेको छौँ, कस्तो प्रकारको समस्या हामीले भोगिराखेको छौँ, कस्तो प्रकारको चोट हामीले बेहोरिराखेको छौँ, हाम्रो कस्तो परिस्थिति छ। र आज हामीले यो ठाउँबाट एउटा भुल्न नहुने कुरा के छ त भन्दाखेरि त्यो ठाउँमा तपाईँ हाम्रो त्यो व्यथा, तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो चाहिँ जुन चोट, तपाईँ हाम्रो चाहिँ भाँचिएको टोडिएको त्यस्तो प्रकारको अवस्थामा मलाई अब यो ठाउँमा म यो समस्यामा म बन्द भएर बसिराखेको छु, मलाई यो ठाउँमा अब यो समस्याले मलाई थुनेर राखिराखेको छ, मलाई सहायता गर्न आउन सक्ने कोही मान्छे छैन, मेरो आफ्नो कोही मान्छे छैन, मेरो कुनै अरू कुनै मलाई चाहिँ सहायता गर्न आउने त्यस्तो कुनै व्यक्तिहरू छैन भनेर हामीले कोही पनि छैन भनेर त्यसरी आफूलाई एकदम पाएको त्यो बन्द भएको अवस्थामा पनि आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ त्यो ठाउँमा उपस्थित भएर के देखाउनु भएको छ त भन्दा म तिमीसँग छु। आज जो उहाँलाई विश्वास गर्ने छन्, जो उहाँमाथि आशा राख्नेहरू छन्, आज उनीहरूको कष्ट, उनीहरूको पीडा र उनीहरूलाई आवश्यक परेको हरेक कुरा बुझेर प्रभु चाहिँ त्यो ठाउँमा उनीहरू बन्द भएर कोही जान नसक्ने गरेर त्यसरी रहेको ठाउँमा पनि उहाँ चाहिँ त्यसरी आउनुभएको छ। र त्यसरी तपाईँ हामीलाई आएर आज उहाँले निको गर्ने, चङ्गाइ गर्ने र तपाईँ हाम्रो जरुरत के हो, तपाईँ हाम्रो समस्या के हो, तपाईँ हामीलाई अहिले यो समयमा नभई नहुने कुरा के हो, उहाँ चाहिँ बुझेर जानेर उहाँ चाहिँ प्रकट भएर त्यसलाई चाहिँ पुरा गरेर तपाईँ हामीलाई डोराउने प्रभु हुनुहुन्छ भन्ने कुरा आज यो ठाउँमा सम्मानीय आशिष रहोस्। अनि त्यसै गरी फेरि अर्को, अनि उहाँले के भन्नुभयो भने 21 पदमा हेर्दाखेरि तब येशूले फेरि तिनलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु भनेर। अनि अर्को फेरि त्यो ठाउँमा आएर दिनुभएको वचन चाहिँ के छ त भन्दा पहिलो चाहिँ तिमीहरूलाई शान्ति भनेर उहाँले शान्ति ल्याएर दिनुभयो भनेदेखि अर्को चाहिँ जसरी मलाई पिताले पठाउनु भएको छ त्यसरी म पनि तिमीहरूलाई पठाउँछु भनेर त्यसरी भन्नुभयो। आज उहाँलाई परमेश्वर पिताले किन पठाउनु भयो त भने तपाईँ हामीलाई बचाउनको निम्ति, तपाईँ हामीलाई उद्धार गर्नको निम्ति, मुक्ति गर्नको निम्ति त्यसरी पठाउनु भयो भनेदेखि आज त्यो उद्धार मुक्ति तपाईँ हामीमा मात्र सीमित हुनुपर्ने कुरा होइन। आज तपाईँ हामीद्वारा हाम्रो भावी कर्णधारमा सरेर जानुपर्छ। हामीद्वारा आज प्रभुलाई नचिनेर मरेर गइराखेको ती आत्माहरूलाई बचाउने काममा चाहिँ आज प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि जसरी मलाई पिताले पठाउनु भयो त्यसरी म तिमीलाई पठाउँछु भनेर त्यसरी भन्नुभएको छ। आज हाम्रो यो ठाउँबाट हामीले देख्न सक्ने कुरा के छ त भन्दाखेरि हामी जो येशू ख्रीष्टमाथि विश्वास गर्ने तपाईँ हामी छौँ, तपाईँ हाम्रो निम्ति चाहिँ उहाँले हाम्रो गन्तव्य एकदम स्पष्ट गरेर राखिदिनु भएको छ। हामी के को निम्ति जिउने हामीलाई प्रष्टसँग राखिदिनु भएको छ। हामी के को लागि अमेरिकामा आएर बसिराखेको छौँ त्यो कुरा प्रष्ट राखिदिनु भएको छ। के कारणले परमेश्वरले आज तपाईँ हामीलाई यो अवस्थासम्म, यो ठाउँसम्म ल्याइरहनु भएको छ त्यो चाहिँ सबै जसरी मलाई पिताले पठाउनु भयो त्यसरी मैले तिमीलाई पठाउनुको निम्ति भनेर त्यसरी आज भनिरहनु भएको छ। म चाहिँ तपाईँ हामीले आज येशू ख्रीष्टको अगाडि गएर जुन मुक्ति उहाँले कलवरी क्रुसमा बलिदान गरेर तपाईँ हामीलाई दिनुभएको छ त्यो कुरा हामीले एक शब्द मानिसहरूलाई भन्दाखेरि त्यो मान्छेको जीवन अनौठोसँग बदलिराखेको हुन्छ। म चाहिँ तपाईँ हामी मण्डलीमा मात्रै बसेर हामीले परमेश्वरलाई महिमा दिने होइन कि हामीले भेटेको हरेक व्यक्तिलाई, हामीले भेटेको हरेक आत्मालाई चाहिँ परमेश्वरले विशेष उद्देश्य राखेर त्यो ठाउँमा पठाउनु भएको छ, विशेष उद्देश्य राखेर भेट गराउनु भएको छ भनेर त्यो कुरालाई तपाईँ हामीले बुझेर एक शब्द मात्रै प्रभु तपाईँको निम्ति मर्नुभएको छ, प्रभुले तपाईँको निम्ति पुनरुत्थान हुनुभएको छ, प्रभु तपाईँको निम्ति यो संसारमा आएर दुःख कष्ट भोग्नु भएको छ, तपाईँले अरू पीडित बन्नु पर्दैन, तपाईँ उहाँको नाउँ समातेर उठ्नुहोस् भनेर हामीले त्यति कुरा भन्यौँ भनेदेखि हामीले कल्पना नगरेको घटना त्यो ठाउँमा घटिराखेको हुन्छ। मैले यो न्युयोर्कमा एकजना पोर्चुगलबाट आउनुभएको फ्यामिली हुनुहुँदैछ। अनि त्यो फ्यामिली यहाँ अमेरिकन ड्रिम लिएर आउनुभयो। यहाँ आएर त्यहाँ एउटा बिजनेस पनि खोल्नुभयो उहाँहरूले। अनि खोलिसकेपछि उहाँहरूको परिवारमा चाहिँ बिस्तारै बिस्तारै समस्याहरू निस्केर आयो। कतिसम्म समस्या आयो त भन्दाखेरि यहाँ अमेरिकामा आइसकेर उहाँहरूको सम्बन्ध बिग्रिँदै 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 गएर सँगै बस्न नसक्ने स्थिति आएर उहाँहरू चाहिँ छुट्टिनु भएछ। बिजनेस लथालिङ्ग छ, बच्चा लथालिङ्ग छ, परिवारहरू यहाँ अमेरिकन ड्रिम भनेर आएर त्यहाँ त्यसरी भत्ताभुङ्ग अवस्थामा छन्। अनि म उहाँको बिजनेसमा गएर भेट्दाखेरि यसो अनुहारमा हेरेँ भनेदेखि आज शान्ति छैन, अलिकति पनि त्यो अनुहारमा शान्ति देखिँदैन, डर, त्रास, एकदम असुरक्षा भएको देखिन्छ। अनि किन होला किन होला भनेर त्यसरी सोच्थेँ। अनि त्यहाँको म्यानेजरले मलाई भन्नुभयो कि उहाँको अहिले यस्तो अवस्थाबाट उहाँ गुज्रिरहनु भएको छ भनेर भन्नुभयो। अनि त्यो भनेपछि अनि मैले उहाँलाई कसरी यो प्रभुको वचनले उहाँलाई सुसमाचार सुनाएर उहाँलाई त्यो अवस्थाबाट चाहिँ परमेश्वरले उद्धार गरिदिनु होला भनेर उहाँको निम्ति प्रार्थना गर्न थालेँ। अनि त्यसरी प्रार्थना गर्ने क्रममा परमेश्वरले मलाई चाहिँ फेरि उहाँसँग बसेर परमेश्वरको वचन सुनाउने त्यो मौका पनि दिनुभयो। अनि मैले उहाँलाई यही कुरा भनेँ, तपाईँ अरू पीडित हुनुपर्ने आवश्यकता छैन, परमेश्वरले तपाईँको निम्ति उहाँको एकलौते पुत्र पठाएर तपाईँको सबै दुःख कष्ट कलवरी क्रुसमा भोगिसक्नु भएको छ। इसाया 53 अध्याय घरमा गएर तपाईँले राम्रोसँग पढ्नुहोस्। उहाँ फेरि पहिला पोर्चुगलमा जाँदाखेरि चर्चमा पनि जाने मान्छे हुनुहुँदो रहेछ। अनि इसाया 53 अध्यायको वचन चाहिँ घरमा गएर पढ्नुहोस् भने अनि उहाँको निम्ति प्रार्थना गरेर अनि त्यसरी उत्साह दिएर फर्केर आएँ। तपाईँ चर्च गएर विश्वासी जीवनमा चाहिँ तपाईँ अगाडि बढेर जानुपर्छ भनेर त्यसरी उत्साह दिएर त्यसरी आएको। अर्को हप्तादेखि उहाँ चाहिँ चर्चमा जान थाल्नु भएछ। परमेश्वरको आत्माले त्यो ठाउँमा काम गर्न सुरु गर्नुभयो। अनि त्यसपछि म लगभग 3 महिना पछाडि फेरि एकचोटि उहाँको उसमा बिजनेसमा जानुपर्ने काम परेर म फेरि गएको थिएँ। म त्यो दिनमा जब उहाँको घरभित्र, उहाँको त्यो बिजनेसभित्र छिर्न भनेर ढोका खोल्न मात्रै के लागेको थिएँ, मेरो आँसु बर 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 निस्किन थाल्यो, मेरो जिउ पुरै कम्प हुन थाल्यो त्यो ठाउँमा। त्यो के भइराखेको थियो त भन्दाखेरि त्यत्रो त्यो न्युयोर्कको मुटु भएको त्यो ठाउँमा उहाँ चाहिँ आफ्नो बिजनेसमा मेरो येशू मुक्तिदाता तपाईँ झैँ छैनन् अरू, मेरा सब दिन स्तुति गर्छु तपाईँको महान प्रेमको लागि भन्ने जुन भजन छ, त्यो भजन त्यत्रो बजारमा सबै मान्छेहरू विभिन्न प्रकारका म्युजिकहरू बजाएर बिजनेस गरिराखेको हुन्छन्। आज त्यो एउटा आत्मा चाहिँ एउटा त्यति शब्द भनेर त्यसरी निस्केर सानो प्रार्थना गरेर आउँदाखेरि उहाँ त्यस्तो गरेर परिवर्तन, दिन दिन परिवर्तन गरेर परमेश्वरले उहाँलाई त्यस्तो ठाउँमा जुनसुकै बेला प्रभुको महिमाको भजनहरू गाएर त्यसरी बस्ने व्यक्तिको रूपमा खडा गर्नुभएछ त्यस्तो न्युयोर्क जस्तो ठाउँमा। त्यो देख्दाखेरि परमेश्वरलाई यति धन्यवाद चढाएँ, यति धन्यवाद चढाएँ। आज तपाईँ हामी जसरी प्रभुले मलाई पिताले जसरी पठाउनु भएको छ, मैले पनि त्यसरी तिमीहरूलाई पठाएँ भन्नुको पछाडि आज धेरै ठुलो कारण छ प्रिय विश्वासीहरू। तर हामीसँग शक्ति छैन फेरि। त्यसकारण उहाँले फेरि के पनि भन्नुभयो त भन्दाखेरि 22 पदमा हेर्दाखेरि यति भनेर उहाँले तिनीहरूलाई श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लियो भनेर भन्नुभएको छ। आज हामी जो येशूलाई विश्वास गर्छौँ, जो उहाँको पुनरुत्थानमाथि हामी आशा राखेर यसरी विश्वास गरेर बसिराखेको छौँ, उहाँले हामीलाई जाऊ मात्रै पनि भन्नुभएको छैन कि पवित्र आत्मा लियो भन्नुभएको छ। तपाईँ हामीलाई उहाँले जब उहाँको यो जुन पठाएको जुन आदेश छ, उहाँको आज्ञा छ, त्यो आज्ञा सिरोपर गरेर हिँड्दाखेरि उहाँले मत्तीको 28 अध्यायको 16 देखि 20 पदमा हेर्दाखेरि स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण जाओ भनेर भन्नुभएको छ। स्वर्ग र पृथ्वीको सारा अधिकार लिएर म चाहिँ तिमीहरूको साथमा जगतको अन्तसम्म बस्छु, जाओ भनेर त्यसरी भन्नुभएको छ। प्रिय विश्वासीहरू, हामीले आज उहाँले हामीलाई पठाउनु भएको यो आज्ञामा आज्ञाकारी हुनको निम्ति हामीले अगाडि बढ्छौँ भनेदेखि उहाँले तपाईँ हाम्रो निम्ति पवित्र आत्मा पठाएर तपाईँ हामीले हाम्रो शक्ति हाम्रो बलले यो काम गर्ने होइन, उहाँले तपाईँ हामीलाई चाहिँ हाम्रो आज्ञाकारितामा तपाईँ हामीलाई चाहिँ उहाँले चलाउने त्यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँ हामी सबैको जीवनमा त्यस्तै परमेश्वरले धेरै प्रतिफलहरू फलाउने हामी सबैको जीवन बनोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आज हाम्रो निम्ति प्रभु मर्नुभयो र त्यो हाम्रो सबैभन्दा अन्तिम शत्रु भनेको मृत्युलाई उहाँले चाहिँ जितेर उठ्नुभएको छ। र एउटा वचन मात्रै हामी एकचोटि पढेर अनि आजको यो वचनलाई म यहीँ राख्न चाहन्छु। आज येशूको पुनरुत्थान भन्ने यो घटना चाहिँ यो तपाईँ हामीले पढ्ने कुनै एउटा चाहिँ कथाको घटना होइन, एउटा कुनै येशूको जीवनमा त्यो 2000 वर्ष अगाडि बितेर घटित भएर त्यतिकै उहाँमा मात्रै सीमित भएको त्यस्तो घटना नभइकन आज हाम्रो आउँछ पावर पोइन्टमा आउँदैन भनेदेखि म पढिदिन्छु, तपाईँहरूसँग जोसँग बाइबल छ पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 6 अध्यायको ए आएछ, आएछ, धन्यवाद। मैले चाहिँ यता हेरिराखेको। पहिलो कोरिन्थी 6 अध्यायको 14 पदमा यसरी लेखेको छ, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। हामी सबैले एकचोटि पढ्नेछौँ, आउनुहोस् हामी सबै एकै स्वरले पढ्नेछौँ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। आमेन। हामीहरू सबैको भविष्य चाहिँ यसरी निश्चित छ। हामीले मान्छेहरूलाई भन्नुभयो भनेदेखि हामीले के जवाब पाउँछौँ त भन्दाखेरि मरेपछि के भयो कसलाई थाहा छ, को लिएर आएर मरेपछि के भयो भनेर कसलाई थाहा पाएर भनेको छ। तर हामी चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ मरेपछि के हुनुभयो हाम्रो अगाडि प्रमाण छ। जिउँदो उहाँको चाहिँ प्रमाण आज रित्तो च्याहान छ। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएर अनि उहाँ चाहिँ पहिलो फल भनेको छ। अनि हामी चाहिँ तपाईँ हामी सबै दोस्रो, तेस्रो, चौथो गरेर आज हामी सबै उहाँको पुनरुत्थानमा सहभागी हुने एउटा एउटा नम्बरमा छौँ भन्न खोजेको। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई मृतकहरूबाट जीवित पारी उठाउनु भएर हामीलाई पनि उहाँले आफ्नो शक्तिले जीवित पारी उठाउनुहुनेछ। यो विश्वासमा हामी फेरि नयाँ गरी खडा हौँ भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। धन्यवाद परमेश्वर पिता, यो समय तपाईँ प्रभुको मृत्यु हाम्रो निम्ति भएको थियो। तपाईँले भोग्नुभएको कष्टहरू, तपाईँले खानुभएको शासनहरू, त्यो सबै हाम्रो बदली खानुभएको छ। त्यसकारण परमेश्वर आज हामी यो ठाउँमा यो पुनरुत्थानको विशेष आराधनामा सहभागी हुने परमेश्वरको जनहरूमा यदि हामीसँग ती घाउहरू यथावत छन्, ती पीडाहरू यथावत छन्, हामीले कष्ट लगातार खाइराखेको छौँ भनेदेखि अब अरू पीडित नभइकन प्रभुले ती सबै मेरो निम्ति उठाइसक्नु भएको छ भनेर प्रभुको त्यो सामान्यबाट सबैजना निको चङ्गाइ भएर उठ्न सक्ने अनुग्रह गरिदिनुहोस्। परमेश्वरले आज जुन शान्तिको बाचा गर्नुभएको छ, उहाँले दिने त्यो शान्तिले हामी सबै भरिपूर्ण हुने र हामी जस्तो सुकै अवस्थामा थुनेर बसे तापनि हाम्रो प्रभु त्यस ठाउँमा हामीलाई बचाउन, उद्धार गर्न आउन सक्ने परमेश्वर हुनुहुन्छ भनेर प्रभुमाथि दृढ आशा भरोसा राखेर उहाँले दिनुभएको जुन आज्ञा छ, जसरी मलाई पिताले पठाउनु भयो त्यसै गरेर म तिमीहरूलाई पठाउनेछु भन्ने यो आज्ञामा आज्ञाकारी भई सधैँभरि पवित्र आत्माको अगुवाई लिएर जिउन सक्ने बेथेल नेपाली चर्चका एक एकजना परमेश्वरको जनहरू र न्युयोर्क प्रेस्बिटेरियन चर्चको एक एकजना परमेश्वरको जनहरू तुल्याइदिनुहोस्। प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वर हुनुहुन्छ। हामी सबै उठेर गाउनेछौँ उत्सव मनाउँदै।
उत्सवमा टुङ्गिन सकोस्। सधैँभरि पुनरुत्थानतिर आफ्नो दृष्टि राखेर विजय बन्ने हामी सबै बनाउँ। हस्, सबैलाई धन्यवाद।
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो प्रभु। साँच्चै नै आजको यो पुनरुत्थानमा प्रभु तपाईँले प्रभु त्यो मृत्युलाई प्रभु जितिकन प्रभु आज विजय हासिल गर्नुभएको छ प्रभु। साँच्चै नै प्रभु तपाईँको त्यो मृत्युलाई रोक्न प्रभु धेरै प्रयत्नहरू गरे प्रभु मानिसहरूले प्रभु। त्यो रोमी सरकारले पनि प्रभु त्यो लाल मोहर छाप लगाइदियो प्रभु, त्यो पत्थरहरूले प्रभु तपाईँको त्यो मृत्युलाई प्रभु रोक्न धेरै प्रयासहरू गरे प्रभु। तर तपाईँ जीवित परमेश्वर, सबैभन्दा शक्तिशाली परमेश्वर, तपाईँ त प्रभु यो सारा ब्रह्माण्डको प्रभु तपाईँ सृजनाहार हुनुहुन्छ। तपाईँलाई कुन शक्तिले प्रभु रोक्न सक्दछ प्रभु? तपाईँलाई त्यो मृत्युले प्रभु छेक्न सक्दैन, न त प्रभु तपाईँलाई त्यो ढुङ्गाले रोक्न सक्दछ। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि प्रभु हामीले प्रभु तपाईँलाई प्रभु तपाईँ जस्तो प्रभु जीवित परमेश्वरलाई हामीले चिन्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँको वचन प्रभु यूहन्ना 11:25 भन्दछ, पुनरुत्थान र जीवन म नै हुँ। हालेलुया। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महान परमेश्वर, आज यो पुनरुत्थानको दिन प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। आज तपाईँ मृत्युमाथि विजय हुनुभएको दिन प्रभु, हामी तपाईँको प्रभु नामको प्रभु बढाइ गर्दछौँ प्रभु। हामी तपाईँलाई महिमा दिँदछौँ साँच्चै नै परमेश्वर। अनि प्रभु तपाईँको त्यो यो पुनरुत्थान प्रभु त्यतिमै सीमित भएन प्रभु। तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ प्रभु। तपाईँ फेरि प्रभु त्यो महिमाको त्यो बादलमा प्रभु तपाईँ हामीलाई लिन आउँदै हुनुहुन्छ प्रभु। हामी यही प्रतिज्ञामा प्रभु हामी आज हामी प्रभु एउटा सजिएको दुलही भइकन प्रभु हामी दोस्रो आगमनको निम्ति प्रभु तयारीको साथमा हामी छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी त्यो दिनको प्रभु कल्पना गरिरहेका छौँ प्रभु। आजको यो पुनरुत्थानबाट प्रभु, आज यो पुनरुत्थान प्रभु हामीले मनाउँदै गर्दाखेरि प्रभु हाम्रो जीवन चाहिँ प्रभु साँच्चै नै प्रभु यो पुनरुत्थान र प्रभु यो पुनरुत्थानको प्रभु साक्षी भइकन प्रभु हामी बढ्न सकौँ प्रभु। तपाईँको नामलाई प्रभु हामी महिमा दिन सकौँ प्रभु। धन्यवाद छ महान परमेश्वर, यी सबै कुरा तपाईँको हातमा राख्छौँ। अनि विशेष गरिकन पिता परमेश्वर आजको यो पुनरुत्थानको यो संयुक्त सङ्गति प्रभुबाट प्रभु तपाईँको नाम उचालिएको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। प्रभु हामीले जानी नजानी प्रभु चढाएका ती आराधनाहरू प्रभु अनि ती सङ्गतिहरू प्रभु आजको वचनहरूबाट प्रभु जुनसुकै क्षेत्रबाट पनि प्रभु तपाईँकै नामको प्रभु प्रशंसा अनि महिमा भएको छ भनिकन प्रभु हामी पूर्ण विश्वास गर्छौँ प्रभु। अनि हामी फेरि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजकै पुनरुत्थानको प्रभु यो संयुक्त सङ्गतिमा प्रभु सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँको पवित्र आत्माले प्रभु हामीलाई डोर्याउनु भएको लागि, तपाईँको सहायताको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको आशिष, अनुग्रह र शान्ति, पवित्र आत्माको शक्ति, सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म प्रभु हामी यहाँ जतिजना उपस्थिति छौँ प्रभु, अनि हामी उपस्थिति हुने हरेकको साथमा नि अनि हामीहरूको परिवारको साथमा पनि अनि यसरी नै प्रभु विश्वमण्डलीको साथमा यसरी नै सदा सर्वदा रहिरहन्। हामी सबैजनाले भन्नेछौँ आमेन। सबैजनालाई जय मसीह।
दर्शक श्रोताहरू, यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। We hope that it has been a very meaningful and inspiring service for you all, like me. अनि विशेष गरी यदि तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो भने हजुरहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को हप्ता फेरि पनि यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। धन्यवाद। ह्याप्पी इस्टर। जय मसीह। नमस्ते।